हाम्रो केही छैन, हामी त एउटा माध्यम मात्रै हौँ। हजुरहरूले 2073 साल पुस 9 गते विधिवत रूपमा दोस्रो अधिवेशन गरी हामीलाई जुन जिम्मेवारी दिनुभएको थियो 2 वर्ष कार्यकाल, अहिले हामी 20औं महिनामा दगुर्दा दगुर्दै तेस्रो अधिवेशन छैटौँ अधिवेशन साधारण सभा तथा तेस्रो अधिवेशनको सङ्घारमा उभिएका छौँ। यो साधारण सभा मात्र नभई अब आउने नीतिगत रूपबाट 4 वर्षका लागि कार्य समिति चयन गर्नुपर्ने अधिवेशन भएको हुनाले यो साँच्चै भन्ने हो भने घरमा पकाएको भात भन्दा पनि मिठो फलोस् फुलोस् भनेर आउने 4 वर्षसम्मका लागि कार्य समिति चयन गरी फेरि हरेक वर्ष म जस्तै गरेर यहाँ अगाडि जिम्मेवारी वहन गरेर आउनुहुने महानुभावहरूबाट वर्ष वर्ष दिनमा भए गरेका प्रगति र यसका लक्ष्यहरू पुरा गर्न चालिएका कदमहरूको बारेमा अवश्यमेव यहाँहरूलाई अथवा मलाई लगायत सम्पूर्ण सेयर सदस्यहरूलाई जानकारी उपलब्ध गराउनु हुने नै छ। विशिष्ट अतिथिको रूपमा चितवन जिल्ला बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष श्री तेजेन्द्र बहादुर खड्का सर आइपुग्नु भएको छ। यहाँनिर मैले एउटा
छैटौँ वार्षिक साधारण सभा तथा तेस्रो अधिवेशनमा अध्यक्षता गरिरहनुभएका यस हाम्रो माइती साकोसका अध्यक्ष श्री हेमनाथ सुवेदीज्यू, जिल्ला सहकारी सङ्घका अध्यक्ष श्री टिकाराम भट्टराई प्रमुख अतिथिज्यू, चितवन जिल्ला बचत ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष श्री तेजेन्द्र बहादुर खड्का विशिष्ट अतिथिज्यू, साधन साकोसका अध्यक्ष श्री प्रेमनाथ खनियाज्यू, खनिया अतिथिज्यू, यस संस्थाका संस्थापक अध्यक्ष श्री सोमनाथ अधिकारी अतिथिज्यू, निवर्तमान यसै संस्थाका निवर्तमान अध्यक्ष श्री विकास चन्द्र देवकोटा अतिथिज्यू, हाम्रो आस्था टोल विकास संस्थाको उपाध्यक्ष श्री मिना कुमारी श्रेष्ठ अतिथिज्यू, स्थानीय निकायका महिला प्रतिनिधि श्री विमला दिदीज्यू, निर्वाचन आजको मुख्य जिम्मेवारी लिएर उपस्थित हुनुभएका प्रमुख निर्वाचन मण्डलज्यूहरू, सल्लाहकारज्यूहरू, सञ्चालक समितिका सम्पूर्ण पदाधिकारी तथा सदस्यज्यूहरू, विभिन्न उपसमितिका पदाधिकारी तथा सदस्यज्यूहरू, पत्रकार मित्रहरू, सेयर सदस्यज्यूहरू तथा सम्पूर्ण बाल बचतज्यूहरूमा हार्दिक सहकारी अभिवादन टक्राउँदै यस गरिमामय सभामा तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। आदरणीय सेयर महानुभावहरू, आजको दिन तपाईँ हामी सम्पूर्णको लागि एक खास र अमूल्य दिन हो, किनभने दोस्रो अधिवेशनले आदरणीय श्री हेमनाथ सुवेदीज्यूको नेतृत्वमा गठित कार्य समितिलाई दिनुभएको जिम्मेवारी के कति पुरा गर्न सक्यो सकेन त्यसको विश्लेषण गर्ने दिन हो। त्यसका साथसाथै आगामी दिनका लागि सक्रिय, जुझारु र सक्षम कार्य समिति चयन गर्ने दिन पनि हो। त्यसैले हाम्रो सम्पूर्ण सेयर सदस्यज्यूहरूलाई म यो अनुरोध गर्न चाहन्छु कि आफ्नो संस्थामा के कस्ता गतिविधिहरू भएका छन् सोको चासो तथा लेखाजोखा गरी संस्थालाई अगाडि बढाउन उत्तिकै भूमिका खेलिदिनु हुन अनुरोध गर्न चाहन्छु। यसका लागि कार्यक्रम अवधिभर रही यस साकसको विशेष पर्व छैटौँ वार्षिक साधारण सभा तथा तेस्रो अधिवेशनलाई सफल, सभ्य र भव्य पारिदिनु हुन तपाईँ सम्पूर्ण सेयर सदस्यज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु। अन्त्यमा यहाँहरूको हात हातमा रहेको प्रतिवेदन उप छलफल गरी संस्थाको प्रगति उन्मुख निर्णय गरी संस्थालाई अग्रस्थानमा राख्न सफल हुन सकौँ भनी कामनाका साथ छैटौँ वार्षिक साधारण सभा तथा तेस्रो अधिवेशनको तपाईँ सम्पूर्णलाई हार्दिक शुभकामना दिँदै आफ्नो अमूल्य समय खर्चेर हाम्रो गरिमामय सभालाई सफल पार्न उपस्थित हुने तपाईँ प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू, सेयर सदस्यज्यूहरू, सम्पूर्ण बाल बचतकर्ताज्यूहरू सम्पूर्णलाई पुनः स्वागत गर्दै म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
अवलोकन गरे अध्ययनमा अवलोकन गरिसकेकोसम्म प्राथमिकता राखी लगानी गर्ने गरेको र असुलीमा कडाको साथ सल्लाह दिँदै ऋण व्यवसायिकलाई व्यवस्थालाई प्रेरणा दिँदै ऋण लगानी असुली गरेको छ। अब 2074-75मा पनि लगानी गरेको ऋण असुलीतर्फ भाका ननागेको ऋण 0% रहेको जानकारी गराउन चाहन्छु। गराउँदैछु। प्रत्येक सेयर सदस्यहरूले जुन उद्देश्यले ऋण लगेको हो सोही उद्देश्यमा लगानी वा प्रयोग गरेको खण्डन भाका ननागेको ऋण प्रतिशत शून्यमा रहेको भएकोले अब उपरान्त ऋण माग गर्दा सोही बमोजिम ऋण माग गरिदिनु हुन सम्पूर्ण सेयर सदस्यलाई सुझाव दिन चाहन्छु। अन्त्यमा सहकारी ऐन नियम मापदण्ड विविध अनुसार यहाँबाट प्राप्त साथ समर्थन र मनोबल सेयर सदस्यको भावना कदर गर्दै आगामी दिनहरूमा पनि र सदस्यको हित, संस्थाको हितको, संस्था र सदस्यहरूको हितमा कार्य गर्दै यस माईती बचत तथा सहकारी संस्था निमित्त अझै उचाइमा लैजाने प्रतिबद्धता जाहेर गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय सहकारी, जय सहकार।
माईती बचत सहकारी संस्थाले विगतका दिनदेखि थोरै सदस्यबाट धेरै परिश्रमका साथ यहाँसम्म ल्याइ पुर्याएर हामी आज यतिको अवस्थामा गएर वार्षिक साधारण सभा अधिवेशन गर्न पुगिरहेका छौँ। यसमा गौरव लागिरहेको छ। हाम्रो यो थलोमा सम्पूर्ण सदस्यज्यूहरूलाई एकबद्धता एउटै मालामा आबद्ध गराएर सम्पूर्ण सदस्यहरूको हितलाई कदर गरी यो सहकारीले विगतका दिनहरू जस्तै परिश्रम गर्दै गर्दै गएर भविष्यसम्म नै निरन्तर यही रूपमा अगाडि बढ्नेछ भन्ने शुभकामना टक्राउँदै सहकारीका सात सिद्धान्तलाई शिरोपर गर्दै सबैजनाले यो साझा थलो हो, यसमा सम्पूर्णको चासो हुनुपर्छ र अपनत्वको भावना पनि जगाउनुपर्छ। सबैजनाले आफ्नो हिसाबबाट यसमा मन वचन कर्मले चाहिँ सहयोग पुर्याउनु पर्छ भन्दै सफलताको शुभकामना टक्राउँदै बिदा हुन्छु। हस्त, धन्यवाद।
सहकारीको उद्देश्य र भावनालाई आत्मसात गर्दै छोटो समयमा राम्रो उपलब्धि हासिल गर्न सफल यस संस्थाको उज्जवल भविष्यको कामना समेत गर्दछु। यस संस्थाको अमूल्य सम्पत्ति हो। यस संस्थालाई यहाँसम्म पुर्याउन सेयर सदस्यहरूको चासो र कार्य समितिका सदस्यहरू एवं कर्मचारीहरूको कुशल नेतृत्व र इमान्दारिता, लगनशीलता, परिश्रम र योगदानको अतुलनीय छ। दोस्रो अधिवेशनबाट लेखा सुपर्यवेक्षणको जस्तो गरिमामय जिम्मेवारी दिनुभएकोमा हामीले हाम्रो कार्यकालमा 4 पटक बैठक बसी यस संस्थालाई बलियो र सुदृढ बनाउनका लागि सुझाव दिँदै सचेत बनाउँदै आएका छौँ। यस संस्थाका वर्तमान अवस्था। कार्य समितिको बैठक नियमित बसी दोस्रो अधिवेशन तथा पाँचौं साधारण सभाबाट प्राप्त कार्यक्रमहरू पूर्ण रूपमा कार्यान्वयन गरेको पाइयो। 2 नम्बर, संस्थाका कोषहरू सबल र मजबुत हुँदै गइरहेको छ। 3 नम्बर, लगानी र असुलीमा सन्तोषजनक उन्नति भइरहेको संस्थाको आर्थिक अवस्था सुदृढ रहेको देखिन्छ। 4 नम्बर, असार मसान्तसम्म भाका नआएको ऋण शून्य रहेकोलाई राम्रो उपलब्धि मानेका छौँ। 5 नम्बर, निक्षेपमा प्रदान गर्दै ब्याजदर र ऋणमा लिने ब्याजदरको अन्तर प्रचलित बजार मूल्यसँग समायोजन गरी नियमसङ्गत तरिकाले व्यवसाय गरेको देखिन्छ। 6 नम्बर, संस्था सञ्चालनको लागि नीतिहरू कार्यान्वयनमा ल्याइएको पाइयो। 7 नम्बर, सहकारी सङ्घ तथा सहकारी डिभिजनबाट प्राप्त सुझावहरू कार्यान्वयन गर्ने प्रयास गरेको पाइयो। त्यस्तै गरी 8 नम्बर, सेयर सदस्यहरूको तालिम र वृद्धि विकासका लागि सहकारी भ्रमणमा लैजाने राम्रो सुरुवात पाइयो। 9 नम्बर, कार्यालयमा टेलिफोन, कम्प्युटर, नेटको व्यवस्थाले सेवाग्राहीले सन्तोष मानेको पाइयो। 10 नम्बर, सेयर सदस्य सङ्ख्यामा राम्रो वृद्धि भएको पाइएको छ। सुझावहरू, सेयर सदस्यहरूलाई ऋण प्रवाह गर्दा निजको बचतको 90% बिना धितो दिने र सो बचत भन्दा माथिको रकम प्रवाह गर्नु परेको खण्डमा धितो राखेर लगानी गर्ने व्यवस्था मिलाउनु हुन। 2 नम्बर, संस्था सञ्चालनको लागि आवश्यक नीतिहरू समयानुकूल अध्यापित गर्दै जानुपर्ने देखिन्छ। 3 नम्बर, संस्थाको कार्यक्षेत्र बढाउनु पर्ने देखिन्छ। अहिले साँघुरो छ संस्थाको कार्यक्षेत्र, यसलाई बढाउँदै लानुपर्ने देखिएको छ। त्यस्तै गरी 4 नम्बर, दैनिक बचत गर्नका लागि आवश्यक व्यवस्था गर्नुपर्ने देखिन्छ। 2075 सालमा आउँदै गरेको विभिन्न चाडपर्वको शुभकामना दिँदै यस संस्थाको दिनानुदिन प्रगति हुँदै जाओस् भन्दै संस्थाको हितका लागि सबै सेयर सदस्यज्यूहरूलाई एकजुट हुन हार्दिक अनुरोध गर्दै यस कार्यक्रमलाई सफल बनाउन उपस्थित सबैलाई साधुवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद। जय सहकारी। श्री बालकृष्ण शर्मा संयोजक, श्री सीता खनाल सदस्य, करुणाकर दवाडी सदस्य। र अन्तमा के भन्न चाहन्छु भने आज जुन छैटौँ वार्षिक साधारण सभा तथा तेस्रो अधिवेशन हुन गइरहेको छ, यो हामीहरूलाई अब आज एउटा ठुलो जिम्मेवारी दिएर एउटा नयाँ कार्य समिति बन्दैछ। यसमा सबैजना सम्पूर्ण सेयर सदस्यज्यूहरूले के बुझ्न पर्यो भने अबको नेतृत्व कसले हाँक्न सक्छ, यो संस्थालाई कसले अगाडि लैजान सक्छ र यो संस्थालाई फलाउन फुलाउन सक्ने अनि फुर्सदिलो सामाजिक व्यक्तित्व को हो हाम्रो समाजमा, त्यस्ता खाले एउटा व्यक्तिलाई चयन गरेर अगाडि लैदिनु भयो भने अवश्य पनि हाम्रो माईती बचत फुल्नेछ फल्नेछ भन्दै राम्रो कुशल नेतृत्व प्रदान गरिदिनु हुन म आजको यस कार्यक्रममा पाल्नुहुने अतिथिज्यूहरूलाई पनि अनुरोध गर्दै र सम्पूर्ण
जिल्ला बचत तथा ऋण सहकारी संस्थाका अध्यक्षज्यू, विशिष्ट अतिथि चितवन जिल्ला बचत तथा ऋण सहकारी संस्थाका अध्यक्षज्यू, निवर्तमान अध्यक्षज्यूहरू, मञ्चमा आसीन सम्पूर्ण अतिथिगण, सम्पूर्ण सेयरधनी महानुभावहरू, आज यस हाम्रो माईती बचत तथा ऋण सहकारी संस्थाले हाम्रो साजन बचत तथा ऋण सहकारी संस्थालाई पनि आमन्त्रण गरेर अतिथिको रूपमा बोलाई यहाँ दुई शब्द व्यक्त गर्न दिनुभएकोमा म आयोजकप्रति धन्यवाद दिन चाहन्छु। यो एउटा नियमित प्रक्रिया हो। हामीले यस संस्था 2069-70 सालमा दर्ता गरेर आजसम्म छैटौँ वर्षमा आइपुग्दा यहाँहरूको प्रगति, यहाँहरूको जुन एक वर्षभरिमा गरेका प्रगति प्रतिवेदनहरू सबैलाई हात हातमा यहाँ पुर्याइसक्नु भएको छ। यो प्रगति प्रतिवेदन हेर्दा यहाँहरूको धेरै प्रगति भएको त्यो प्रतिवेदनले देखाउँछ। यस मानेमा यहाँहरूको सक्रियता अत्याधिक छ। यहाँहरूले यस संस्था दर्ता गरे पश्चात धेरै सुविधाहरू लिइराख्नु भएको पनि छ र यसले यहाँहरूको दैनिक जीवनमा अवश्य पनि केही सोचहरूको विकास गराएको छ, सामाजिक भावनाको विकास गराएको छ, मिलेर सँगै बढ्ने भन्ने भावनाको विकास गराएको छ। त्यसैले सहकारीका सात सिद्धान्तलाई यसले अङ्गीकार गरेको मैले महसुस गरेको छु। त्यसैले यस सहकारीको आज अधिवेशन पनि रहेछ। त्यसैले यहाँहरूको लामो समय अझै हामी त्यो अधिवेशनमा फर्किन पर्ने पनि अवस्थाहरू छ र यहाँ हामीले धेरै बोलिराख्नुभन्दा पनि यहाँहरूको संस्थाले गरेका प्रगतिहरूलाई निरन्तरता दिँदै जाउन् र यहाँहरूको उत्तरोत्तर प्रगति होस् भन्ने शुभकामना दिँदै मेरा भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।
छैटौँ साधारण सभा तथा तेस्रो अधिवेशन 2075मा कोषाध्यक्ष श्री हरिहर दवाडीद्वारा प्रस्तुत प्रतिवेदन। हाम्रो माईती बचत तथा ऋण सहकारी संस्था लिमिटेडको छैटौँ साधारण सभा तथा तेस्रो अधिवेशन समारोहका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, अन्य सहकारी तथा सङ्घ संस्थाबाट प्रतिनिधित्व गरी पाल्नुभएका अतिथिज्यूहरू, सञ्चालक समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, ऋण, शिक्षा, जोखिम व्यवस्थापन एवं महिला तथा बालबालिका उपसमितिका पदाधिकारीज्यूहरू, लेखा समितिका संयोजक एवं सदस्यज्यूहरू, सल्लाहकारज्यूहरू, पत्रकार मित्रहरू एवं उपस्थित शेयर सदस्यहरू, बाल बचतकर्ताज्यूहरू, कर्मचारीहरू र यस संस्थाको शुभचिन्तक महानुभावहरू सबैमा नमस्कार एवं न्यानो सहकारी अभिवादन। अध्यक्ष महोदय, घर, गाउँ, टोल र वडामा छरिएर रहेको रकमलाई बचतको माध्यमबाट सङ्कलन गरी संस्थामा जम्मा भएको बचत रकमलाई यस संस्थामा रहनुभएका शेयर सदस्यहरूको दैनिक जीवन यापनमा पर्न सक्ने आर्थिक बाधा अडचनलाई सम्बोधन गर्न सक्ने र उहाँहरूको आर्थिक स्थिति वृद्धि गर्ने यस सहकारी संस्थालाई सबल सक्षम वित्तीय संस्था बनाउने ध्येयका साथ छैटौँ वार्षिक साधारण सभा एवं तेस्रो अधिवेशनमा कोषाध्यक्षको रूपमा आफूलाई उपस्थित हुन पाउँदा गौरवान्वित ठानेको छु। अध्यक्ष महोदय, न्यून आय भएका हामी सबै मिली स्थापना गरिएको यस संस्थाले नाफा मात्र नगरी सामाजिक काममा पनि केही खर्चिनु पर्ने मनसाय रहेकोले हाम्रा शेयर सदस्यहरूले शेयर रकमको वार्षिक लाभांशबाट प्रति शेयर सदस्यबाट रु 100 का दरले कट्टा गरी सदस्य कल्याणकारी कोष स्थापना गरी सो कोषमा जम्मा गर्ने व्यवस्था मिलाएको छु। साथै बाँकी रकम सहकारीका ऐच्छिक खातामा जम्मा गराइदिने व्यवस्था मिलाएको छु। ऐच्छिक खातामा जम्मा भएको रकम शेयर सदस्यहरूले संस्थामा आई नगदी पर्चा भरी राख्न झिक्न मिल्ने व्यवस्था मिलाएको बेहोरा निवेदन गर्न चाहन्छु। अध्यक्ष महोदय तथा आदरणीय शेयर सदस्यहरू, अब केही नीतिगत प्रस्तावहरू यस वर्ष पनि निरन्तर दिन चाहन्छु। धन जमानी धितोमा ऋण लगानी गर्दा कम्तीमा 2 जना शेयर सदस्यहरू साक्षी बस्नुपर्नेछ। मासिक बचतलाई रु 500, रु 1000, रु 1500 र रु 2000 यथावत कायम गरिएको छ।
धितो राखेर ऋण लिँदा प्रति लाख थप 20 किता सेयर अनिवार्य खरिद गर्नुपर्ने व्यवस्था मिलाएको छ। आन्तरिक लेखा परीक्षण कम्तीमा त्रैमासिक, अर्धवार्षिक र वार्षिक रूपमा गरी 3 पटक समीक्षा होस् भन्न चाहन्छु। ऋण नपाएर सेयर फिर्ता पाऊँ भन्ने प्रचलनको पूर्ण रूपमा अन्त्य गर्नको लागि बचत रकम दराको 90% ऋण सम्पूर्ण सेयर सदस्यहरूलाई प्रदान गर्ने व्यवस्था मिलाइएको छ। दैनिक बचत, आवधिक बचत, महिला टेवा बचत, खुत्रुके बचत र ऐच्छिक बचतलाई सशक्त रूपमा कार्यान्वयन गर्ने व्यवस्था मिलाएको छु। लगानी गरिएको ऋण सम्बन्धित शीर्षकमा भए नभएको स्थलगत निरीक्षण गरी दुरुपयोग भएको ठहर भएमा कम्तीमा 3% थप ब्याज दर कायम गरी यथाशीघ्र ऋण असुल गर्ने व्यवस्था मिलाएको छु। सदस्यता प्रवर्धन, अभिमुखीकरण कार्यक्रम सञ्चालन गर्नुपर्ने आवश्यकता महसुस भई कार्यक्रम मिलाइएको छ। अध्यक्ष महोदय तथा आदरणीय सेयर सदस्यहरू, अब केही नीतिगत प्रस्तुत गर्दै अनुमोदनको लागि अनुमति चाहन्छु। संस्थामा आबद्ध सेयर सदस्यहरूले अनिवार्य रूपमा अर्को सेयर सदस्य वृद्धि गराउनु पर्ने ठान्दछु। विद्युत समय समयमा जाने आउने क्रम रहेकोले विद्युतको आपूर्तिमा सहजता ल्याउन एक थान इन्भर्टर खरिद गर्नुपर्ने ठान्दछु। कार्यालयमा कामको वृद्धिले गर्दा फोटोकपी मेसिन र एक थान लेजर प्रिन्ट मेसिनको साथै फ्याक्स र स्क्यानर मेसिन आवश्यकता देखिएकोले खरिद गर्नुपर्ने ठान्दछु। आस्था टोल विकास संस्थाको घरमा हामी भाडामा रहेकोले भाडा मासिक रु 700 बुझाउँदै आएकोमा रु 1500 वृद्धिको निवेदन प्राप्त भइसकेकोले भाडा बहालमा लाग्ने कर टोल विकास संस्थाले स्वयंले बुझाउने गरी भाडा वृद्धिको लागि अनुमति चाहन्छु। कार्यव्यस्तता रहेको र समय अनुसार कर्मचारीको तलबमानमा वृद्धि गर्नुपर्ने हुँदा खाइपाई आएको तलबमानमा 15% वृद्धि गर्ने व्यवस्था मिलाएको छु। अनुमोदनको लागि पेश गर्दछु। संस्थामा काम गर्ने वातावरण सिर्जना गर्न सञ्चालक समिति एवं ऋण उपसमितिका पदाधिकारीज्यूहरूलाई मासिक नियमित एक पटकको बैठक भत्ता स्वरूप रु 500 दिने व्यवस्था मिलाएको छु। अनुमोदनको लागि पेश गर्दछु। ऐच्छिक खातालाई सक्षम सबल बनाउन प्रत्येक सदस्यहरूले अनिवार्य रूपमा रकम राख्ने झिक्ने गरिदिनु हुन अनुरोध गर्दछु। सदस्य कल्याणकारी कोषमा जम्मा रहेको प्रति सेयर सदस्यको वार्षिक रु 100 को रकम मध्येबाट सेयर सदस्यको मृत्यु भएमा संवेदना स्वरूप जाँदा रु 10,000 प्रदान गर्ने व्यवस्था मिलाएको छु। यसलाई अनुमोदनको लागि निवेदन गर्दछु। अध्यक्ष महोदय तथा सेयर सदस्यज्यूहरू, आवम 75-76 को आय व्यय एवं आर्थिक चित्रण प्रस्तुत गर्ने अनुमति चाहन्छु। चुक्ता सेयर पुँजीको व्यवस्था र लक्ष्य। आवम 2072-73 11,25,000, आवम 73-74 30,43,500, 74-75 50,32,300 रुपियाँ र 75-76 75 लाख पुर्याउने लक्ष्य लिएको छ। नगद तथा ब्याङ्क मौजातको स्थिति। आवम 72-73 7,65,057 रुपियाँ 81 पैसा, आवम 73-74मा 4,05,662 रुपियाँ 25 पैसा, आवम 74-75मा 17,79,145 रुपियाँ 98 पैसा, आवम 75-76को लक्ष्य कुल बचतको 15% तरलता राख्ने। ऋण लगानी तथा असुलीको व्यवस्था र लक्ष्य। ऋण लगानी आवम 72-73 49,95,000, आवम 73-74 79,88,979, 74-75मा 1,67,31,000 रुपियाँ र आवम 75-76मा 2,40,00,000 लगानी पुर्याउने व्यवस्था लक्ष्य लिएको छ। ऋण असुलीतर्फ 72-73मा 35,08,395 रुपियाँ, 73-74मा 71,22,426 रुपियाँ, 74-75मा 1,59,13,979 रुपियाँ र 75-76मा 2 करोडको लक्ष्य लिएको छ। आम्दानीतर्फ ब्याज आम्दानी 72-73मा 37,0954, आवम 73-74मा 8,03,760 रुपियाँ, आवम 74-75मा 16,41,995 रुपियाँ र आवम 75-76मा 25 लाख। विविध आम्दानी 1,09,996 रुपियाँ 71 पैसा। आबम 73-74मा 2,70,532 रुपियाँ, 74-75मा 3,20,984 रुपियाँ 77 पैसा, आबम 75-76मा 3,80,000। सेयर सदस्यहरूको सङ्ख्या 72-73 महिलाको सङ्ख्या 140, पुरुष 91, 231 जना। 73 श्रावणदेखि माघ मसान्तसम्म महिला 147, पुरुष 96, 243 जना। 74 पौषदेखि आषाढसम्म 346, पुरुष महिला, पुरुष 188 र 534 जना। 75 आषाढ मसान्तसम्म 385 महिला, 197 पुरुष र 582 जना। बाल सदस्य 74 आषाढ मसान्तसम्म 235, 75 आषाढ मसान्तसम्म 266। आबम 74-75 यथार्थ विवरण, आबम 2075-76 को प्रस्तावित बजेट तथा लक्ष्यहरू। लगानीमा रहेको रकम 73-74मा 79,88,979 रुपियाँ, 74-75मा 1,67,31,000 र आबम 75-76मा 2,40,00,000। सेयर सदस्य सङ्ख्या 534, 582, आबम 74-75मा 582 र लक्ष्य लिएको छ अहिले 75-76मा 810। सेयर पुँजी 73-74मा 30,43,500, 74-75मा 50,32,300 र 75-76को लक्ष्य छ 75 लाख। बचत शीर्षकहरू नियमित मासिक बचत 73-74मा 58,17,756 रुपियाँ, 74-75मा 79,84,613 रुपियाँ र 75-76कोमा 1,50,00,000। बाल बचत 10,27,088 73-74मा, 74-75मा 263 263 44 अलिक भिन्न लेखेँ। 26,34,498 र यसलाई 30 लाख पुर्याउने लक्ष्य लिएको छ। आवधिक, ऐच्छिक र दैनिक बचत र खुत्रिकेमा 2073-74मा हामीले यो खाता लन्चिङ गर्न सकिएन। 74-75मा 2,09,579 रुपियाँ र 75-76मा 10 लाख पुर्याउने लक्ष्य लिएको छ। कोषको हिसाब, जगेडा कोष 73-74 30,012 रुपियाँ 65 पैसा थियो। 74-75मा 1,14,884 रुपियाँ 38 पैसा। अन्य विविध कोषहरूमा 46,912 रुपियाँ थियो 73-74मा, 74-75मा 1,38,887 र अहिलेको लक्ष्य जगेडा कोषमा अन्य कोषको रकम यस वर्षबाट राखिने र 4 लाख पुर्याउने लक्ष्य लिएको छ। कुल आम्दानी ऋणबाट प्राप्त ब्याज 73-74 8,03,760 र 74-75मा 16,41,995, 16,41,995, 75-76मा 30 लाख। विविध आम्दानी 2,70,532 रुपियाँ 34 पैसा 73-74, 74-75मा 3,20,984.77 र 75-76मा 3,50,000 पुर्याउने लक्ष्य लिएको छ। खर्चहरू, निक्षेपमा ब्याज खर्च 3,31,466 रुपियाँ 73-74मा थियो भने 74-75मा 8,02,836 रुपियाँ र लक्ष्य अहिले लिएको छ 17,40,000। कर्मचारी तलब खर्च 73-74मा 96,000, 74-75मा 2,01,345 रुपियाँ र लक्ष्य लिएको छ अहिले 2,79,100। काप्रो खर्च प्रशासनिक साधारण सभा समेत 73-74मा 91,582, 74-75मा 1,39,097.04, 75-76मा 350। ऋण जोखिम व्यवस्थापन खर्च 73-74 60,546, 74-75 67,420 र अब 75-76मा 240। स्थिर सम्पत्ति राजकट्टी तपाईँको 73-74मा 9,892, 74-75मा 41,412 र 75-76मा 50,925। विविध खर्च 73-74मा 4,06,619 रुपियाँ 90 पैसा, 74-75मा 521,074 र 75-76मा 593,074 लक्ष्य लिएको छ। अब 75-76को अनुमानित बजेट ऋण लगानीबाट ब्याज प्राप्त 30 लाख, प्रवेश शुल्क 20,000, पासबुक शुल्क 5,000, ऋण लगानी सेवा शुल्क 3 लाख, ब्याङ्क ब्याज 20,000, क्यालेन्डर विज्ञापन आम्दानी 35,000, माग फारम ऋण माग फारम शुल्क आम्दानी 7,000 गरेर 33,87,000 रुपियाँको आम्दानीको अनुमानित गरिएको छ। खर्चतर्फ निक्षेप ब्याज चुक्ता खर्च 17 लाख, साधारण खर्च 3,50,000, कर्मचारी खर्च 279,100, साधारण कर समेत खर्च 18,000, घर भाडा कर समेत खर्च 18,000, टेलिफोन खर्च 7,000, जोखिम व्यवस्थापन खर्च 2,40,000, सफ्टवेयर नवीकरण खर्च 18,000, सहकारी भ्रमण खर्च 1 लाख, उपसमितिहरूको कार्यक्रम खर्च 50,000, कर खर्च 1 लाख, क्यालेन्डर खर्च 32,000, मसलन्दा छपाई खर्च 50,000, अतिथि सत्कार खर्च 12,000, सञ्चालक बैठक भत्ता 72,000 गरेर 30,28,100को खर्च विवरण, अनुमानित खर्च विवरण पेश गरेको छु।
तर्फबाट सहकारी अभिवादन टक्र्याउँदछु र केही सानो एउटा लेख रहेको छ, सुनिदिनु होला। वर्षे च्याउसरी विभिन्न तहका वित्तीय संस्थाहरू, वर्षे च्याउसरी विभिन्न तहका वित्तीय संस्थाहरू खोलिँदै पनि छन् यो गाउँ घरमा खुल्दै अनेक अरू। सहकारी भनेर हुन्न कति त किसानका धनले, सहकारी भनेर हुन्न कति त जनताका धनले, डुबेका पनि छन् कठाई कति त विलासिता मनले। माइती बचतमा बचत गरी मिली अघि बढे गन्तव्यमै पुग्छ यो। माइती बचतमा बचत गरी मिली अघि बढे गन्तव्यमै पुग्छ यो। सिआरआई सदस्य प्रति भरोसिलो बन्दै जाओस् संस्था यो। जम्मा गर्नु परे ऋणै लिनु परे छ माइती बचत भनी, जम्मा गर्नु परे ऋण लिनु परे छ माइती बचत भनी। माइती बचतमै बचत गर है मालिक आफै बनी। आफ्नै संस्था छ जति छ रकम राख्दैन राखौँ घर, आफ्नै संस्था छ जति छ रकम राख्दैन राखौँ घर। आगाको डर चोर र लुच्चा ठगीकै डर, आफ्नो क्षेत्रभरि समस्त जनमा सेवा सुविधा दिन, आफ्नो क्षेत्रभरि समस्त जनमा सेवा सुविधा दिन। कन्जुसाइ पनि नगर्नु कहिल्यै व्यावसायिक ऋण दिन। साहुलाई परेन भन्न ऋण देऊ पाइन्छ ऋणै पनि, साहुलाई परेन भन्न ऋण देऊ पाइन्छ ऋणै पनि। सञ्चितै धनले नसक्ने बेलामा होइन्छ सुखी पनि। विदेशी भूमिमा बगाई पसिना ठुलै परिश्रम गरी, विदेशी भूमिमा बगाई पसिना ठुलै परिश्रम गरी, सिकेका सिपले यतैकन बसी उद्योग धन्दा गरी। चाहिने रहेछ केही गर्न
पौरखी आँट पनि चाहिने रहेछ केही गर्न, पौरखी आँट पनि अभावै भयो युवा शक्तिहरूको बाँधै छन् जमिन पनि।
सभाध्यक्ष महोदय, विक्रम सम्वत 2052-53 तत्कालीन भरतपुर नगरपालिकाको गाउँ नगर साझेदारी कार्यक्रम अन्तर्गत आस्था टोलमा गठन गरिएको आस्था टोल विकास संस्थाद्वारा टोलभित्र बसोबास गर्ने सबै सदस्यहरूद्वारा सङ्कलित रकमको माध्यमबाट कोषको स्थापना गरी सञ्चालनमा ल्याइएको यहाँहरू सबैमा विदितै छ। सोही सङ्कलित पुँजी कोषलाई सहकारीमा रूपान्तरण गरी विक्रम सम्वत 2069मा विधिवत रूपमा जिल्ला सहकारी सङ्घमा दर्ता गराई यो हाम्रो माईती बचत तथा ऋण सहकारी संस्थाको स्थापना भएको यहाँहरू सबैमा जगजाहेर नै छ। आजका दिनसम्म हामी स्थापना कालदेखि 5 वसन्त पुरा गरी छैटौँ वसन्तमा प्रवेश गरेका छौँ। दिनले नपुगे तापनि यो दिन अति महत्त्वको दिन भएको मैले महसुस गरेको छु। दुधे बालकबाट चार पाउ टेक्दै बाने सर्दै यहाँसम्म आइपुग्दा पनि सिक्ने प्रक्रियामा नै छौँ। संस्थाले भए गरेका वर्ष दिनभित्रका कार्यहरू यहाँहरू समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। 2074 कार्तिक 9 गते पाँचौँ साधारण सभा सम्पन्न भएको थियो। 74 साल कार्तिक 14मा व्यवस्थापकले मात्र काम गर्न कठिन भएकोले एकजना कार्यालय सहायक नियुक्ति गर्ने निर्णय गरिएको थियो। 2074 कार्तिक 28मा संस्थाको हिसाबलाई चुस्त राख्न, दुरुस्त राख्न सुसाङ्क पद्धतिमा लैजान सुसाङ्क खरिद गर्ने निर्णय गरियो। सायद सुसाङ्क भन्दा बुझ्नुहुन्न होला, कम्प्युटर। 2075 वैशाख 1मा संस्थाको नामबाट क्यालेन्डर छपाई गरी सोही भित्र विभिन्न महिनामा सञ्चालन गरिने वार्षिक कार्यक्रम समावेश गरी सबै सेयर सदस्यहरूलाई वितरण गर्ने कार्य गरियो। 2075 साउन 5मा आब 74-75 को अन्तिम लेखा परीक्षण गर्न नवराज रेग्मीलाई लेखा परीक्षक नियुक्ति गर्ने निर्णय गरियो। 2075 श्रावणदेखि 74 श्रावणदेखि 75 आषाढसम्म जम्मा 19वटा बैठक बसेका थिए। तीमध्ये 4वटा पूर्ण बैठक र 15वटा सञ्चालक समितिको बैठक बस्यो। उक्त बैठकको उपस्थिति मैले यहाँहरू समक्ष पेज नम्बर 10मा उल्लेख गरेको छु। त्यो मैले वाचन गर्ने अनुमति चाहिनँ। 7 नम्बर बुँदामा 2074 चैत्र 22 गते सहकारी दिवसका अवसरमा जिल्लाभरिका सहकारहरू मध्येबाट दोस्रो स्थान हुन सफल भएकोमा हामी गौरवान्वित छौँ। 2075 श्रावणदेखि यी सेवा मार्फत आफ्नो सेयर सदस्यहरू लगायत अन्य समेतलाई बिजुली र टेलिफोन महसुल तिर्न सम्बन्धित कार्यालयमा जान नपरोस् भनी सेवा सञ्चालन गर्दै आएका छौँ। अब मैले आगामी कार्यक्रमहरूका बारेमा यहाँ समक्ष प्रस्तावहरू राख्ने अनुमति चाहन्छु। विगत वर्षको साधारण सभामै मैले राखेको थिएँ, सहकारी पसल सञ्चालन गर्ने सोचलाई यथावत राखिएको छ। लकर तथा बिमा सम्बन्धमा एउटा बैङ्कको जस्तो रूपमा गएको हुनाले सहकारी यसका महत्त्वपूर्ण कागजपत्र लगायत सबै कुराहरू राख्न सुरक्षित स्थान आवश्यक पर्ने भएको हुनाले लकर तथा बिमा, लकर किनेर बिमा गर्नुपर्ने ठान्दछु। यहाँहरू समक्ष यो अनुमतिको लागि मैले पेश गर्दछु। वातावरण तथा पर्यावरणको सरसफाइमा आस्था टोल वडा र महानगरको पहलमा सरिक भई कार्य गर्दै आएका छौँ, त्यसलाई पनि निरन्तरता दिँदै जानेछौँ। शिक्षा उपसमिति मार्फत बाल दिवसको उपलक्ष्यमा बाल बचतकर्ता सदस्यहरूबीच हाजिर जवाफ कार्यक्रम सञ्चालन र निरन्तरता प्रदान गर्ने। यो साल पनि हामी संरक्षित बाल सदस्यहरूबीच हाजिर जवाफ प्रतियोगिता यही भाद्र महिनामा सञ्चालन गर्नेछौँ। महिला बालबालिका उपसमितिको पहलमा अन्तर सेयर सदस्य सहकारी सम्बन्धी तीज गीत कार्यक्रम सञ्चालन गरियो।
अहिले हामी अन्तर सदस्य नभइकन खुल्ला तीज गीत प्रतियोगिता भरतपुर महानगरपालिका वडा नम्बर 12 भाद्र 23 गते सञ्चालन गर्न गइरहेका छौँ। यसमा महिला आमा दिदीबहिनीहरू सबैलाई तयारी अवस्थामा रहन प्रचार गरिदिनु हुन म अनुरोध गर्दछु। संस्थाको स्थापना दिवसमा हामीले अन्य केही कार्यक्रम नगरे पनि रक्तदान गर्ने कार्यक्रम राखेको गत साल पनि हामीले गऱ्यौँ। यस वर्ष पनि त्यसलाई निरन्तरता दिने अभियानमा छौँ। जोखिम व्यवस्थापन उपसमिति मार्फत जोखिम ऋण उठाउन पहल र निरन्तरता प्रदान गर्नुभएको थियो। अनि एउटा महत्त्वपूर्ण बुँदा यहाँ अहिले समावेश गरेको छु। पछि हामी बन्द सत्रमा व्यापक छलफल गरी निर्णयमा पुग्नुपर्ने हुन्छ विधान पुनर्लेखन सम्बन्धमा। अहिले मैले बुँदा मात्रै भने। 9 नम्बरमा चाहिँ कर्मचारी सेवा सुविधा शर्तनामा अनुसार निम्न सेवा दिन यो गरिमामय सभामा प्रस्तुत गर्दछु। कर्मचारी हामी राखियो, पहिला एकजना हुनुहुन्थ्यो, एकजना बिरामी पर्यो भने सञ्चालक समितिका अध्यक्ष, वर्तमान अध्यक्ष स्वयं आएर हिसाब किताब बुझ्नु पर्यो, रसिद काटेर बस्नुपर्ने अवस्था आयो। उहाँहरूको सेवा सुविधा नहुँदाखेरि संस्थाले के गरेर उहाँहरूको हाजिरी प्रमाणित गरेर राख्ने त्यो पनि अप्ठ्यारो परिस्थिति सिर्जना भयो। त्यसैले यो सेवा 2074 वैशाख महिनादेखि प्रदान गर्दै आएको जानकारी गराउँदै आजको गरिमामय बन्द सत्रले यो कुरालाई पक्कै पनि महसुस गरी पारित गरिदिनु हुनेछ। कर्मचारीहरूको सेवा सुविधाका लागि बिरामी बिदा वार्षिक 6 दिन, पर्व बिदा वार्षिक 3 दिन र अपर्जट बिदा वार्षिक 3 दिन यो निरन्तरता दिइसकेका छ, बाध्यता भयो। बिरामी परेपछि के गर्ने? त्यसैले यहाँहरूलाई अनुमोदनको लागि मैले अहिले नै विनम्र अनुरोध गर्दछु। अन्त्यमा यहाँहरूबाट प्राप्त राय, सुझाव र सल्लाहबाट नै संस्थाको दिगो विकास हुने भएकोले यसमा त्रुटिहरू भए सच्याउन र नयाँ मार्गनिर्देशन तयार गर्न सुझाव र सल्लाहको लागि अनुरोध गर्दै यहाँहरूबाट बिदा हुन्छु। जय सहकारी।
प्रारम्भ रहेको यो हाम्रो माईती बचत ऋण सहकारी संस्थाको छैठौँ वार्षिक साधारण सभाका आदरणीय अध्यक्ष तथा यस संस्थाका अध्यक्ष श्री हेमनाथ सुवेदीज्यू, यस कार्यक्रमका प्रमुख अतिथि चितवन जिल्लामा रहेका सबै प्रकारका विषयगत सङ्घ संस्थाहरूको छाता सङ्गठन चितवन जिल्ला सहकारी सङ्घका आदरणीय अध्यक्ष श्री टिकाराम भट्टराईज्यू, मञ्चमा आसीन छिमेकी संस्था साजन बचत ऋण सहकारी संस्थाका अध्यक्षज्यू, यसै संस्थाका पदाधिकारीज्यूहरू, यसै वडाका जनप्रतिनिधिज्यू, सम्पूर्ण समिति उपसमितिका सदस्यज्यूहरू र यो वार्षिक साधारण सभालाई भव्य रूपमा सम्पन्न गर्न सहकारीले विगत वर्षमा गरेका प्रगतिहरूको समीक्षा गर्दै आगामी दिनमा यो संस्थालाई कहाँ पुर्याउने, कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा छलफल गर्न सहभागी हुनुभएका तपाईँ सम्पूर्ण सहकारी अभियन्ता, सेयर सदस्य महानुभावहरू सबैमा म चितवन जिल्लामा रहेका 281वटा बचत ऋण सहकारी संस्था, यस्तै सहकारी संस्थाहरू छन् जसको छाता सङ्गठन चितवन जिल्ला बचत तथा ऋण सहकारी सङ्घको तर्फबाट, मेरो आफ्नो व्यक्तिगत तर्फबाट र म आफू पनि प्रारम्भ रहेको मेरो प्रारम्भिक सहकारी संस्था दिपज्योति बचत तथा ऋण सहकारी संस्थाको तर्फबाट यहाँहरू सबैलाई सहकारी अभिवादन व्यक्त गर्न चाहन्छु।
अब त्यस्तै गरी हाम्रो संस्थालाई चाहिँ मापनका धेरै चाहिँ कडीहरू छन्, सूचकहरू छन्। त्यसमा चाहिँ एउटा सोट भन्ने चाहिँ छ। त्यसअनुसार यसलाई चाहिँ नेपालीमा अबाकस पनि भनेर भनिन्छ। हामी कति बलिया छौँ, हामी कति सक्षम छौँ, S strength, W weak point, हाम्रा दुर्बल पक्ष केहरू के छन्, ओ अपर्च्युनिटी, हाम्रा अवसरहरू के छन्, टी थ्रेट, चुनौतीहरू के के छन्। यी कुराहरूलाई विश्लेषण गरेर हामीले हाम्रो संस्थालाई अगाडि लैजाने प्रयत्न गर्नेछौँ र गरिएको छ। आदरणीय शेयर सदस्यज्यूहरू, हाम्रो संस्थाले उन्नति र प्रगतिका लागि आफ्ना कार्यक्रम तथा कार्यशैलीमा सापेक्ष परिवर्तनहरू ल्याएको छ। संस्थागत नीति तथा विधिसम्मत तरिकाले चल्नुपर्ने पर्छ भन्ने मान्यता अनुरूप विभिन्न नीति, कार्यविधि तथा कार्ययोजनाहरू तयार पारी लागू गरिएको छ। हामीलाई शेयर सदस्यहरूको आर्थिक, सामाजिक र सांस्कृतिक जीवन स्तर कसरी उकास्न सकिन्छ भन्ने चिन्ता छ। यस विषयमा कटिबद्ध भएर लागिरहेको कुरा विश्वास दिलाउन चाहन्छु। आदरणीय शेयर सदस्यज्यूहरू, यहाँहरूले हामीलाई 2073 साल पौष 9 गते सम्पन्न चौथो वार्षिक साधारण सभा एवं दोस्रो अधिवेशनबाट निर्विरोध रूपमा सञ्चालक समितिको जिम्मेवारी दिनुभएको कुरालाई अत्यन्त गम्भीरताका साथ लिई भइगएको प्रगतिको तुलनात्मक रूपमा संक्षिप्त विवरण प्रस्तुत गर्ने अनुमति चाहन्छु। कर्मसङ्ख्या विवरण आब 2072-73 र आब 2074-75। शेयर सदस्य सङ्ख्या हामी यस संस्थामा हजुरहरूले सञ्चालकको रूपमा पठाउँदा 243 जना शेयर सदस्यहरू, आषाढ मसान्तसम्म 522 र हाल 603 यो प्रतिवेदन तयार गर्दाको दिनसम्म हो। यस प्रतिवेदन तयार गरेपछि पनि 16 जना सदस्यहरू चाहिँ वृद्धि भइसकेर आज 619 जना आदरणीय शेयर सदस्यज्यूहरूको यो गरिमामय साधारण सभा चलिरहेको छ। त्यसै गरी संरक्षित बाल सदस्य 67 जना थिए, असार मसान्तसम्म 266, हालसम्म 269, त्यो पनि अहिले चाहिँ नागेर अगाडि बढिसकेको छ। सेयर पुँजी 11,25,000 थियो, अहिले हामी त्यो सेयर पुँजीलाई वृद्धि गरेर 50,32,300 पुगेको निवेदन गर्न चाहन्छु। अहिलेसम्म त त्यो पनि अझ अगाडि गइसकेको छ। यो चाहिँ असार मसान्तको ब्यालेन्स हो। निक्षेप सङ्कलन 72-73मा 33,86,112 थियो भने अहिले 1,28,31,590 छ। ऋण लगानीमा 49,95,000 रुपियाँ 72-73मा थियो भने अहिले 1,67,31,000 रुपियाँ पुगेको छ। असुलीतर्फ 72-73मा 35,08,395 थियो भने अहिले 1,59,13,979 रुपियाँ पुगेको छ। मुनाफा 72-73मा 12,698 रुपियाँ 81 पैसा थियो भने हाल त्यो चाहिँ 1,89,000 अनि 1,89,795 पुगेको छ। तालिम अगाडि तालिमहरूको चाहिँ त्यति थिएन, अहिले चाहिँ आएर लेखा सम्बन्धी तालिममा हामीले चाहिँ पठाएका छौँ, व्यवस्थापन सम्बन्धी तालिममा पठायौँ, पल्स र रणनीतिक योजना तर्जुमा सम्बन्धी तालिममा चाहिँ हामीले हाम्रो सञ्चालक तथा कर्मचारीहरूलाई पठाएका छौँ। सहकारी भ्रमण अवलोकन यस संस्था भर्खर भर्खर मात्रै प्रारम्भ भएको, आर्थिक अवस्था पनि अलिक कमजोर भएको हुँदा यस वर्ष गत वर्षदेखि सहकारी भ्रमण अवलोकन गराउने अहिले भर्खरै हाम्रो चाहिँ चितवन जिल्ला बचत तथा ऋण सहकारी संस्थाको आदरणीय अध्यक्ष विशिष्ट अतिथिज्यूले भन्नुभयो, जति कुराहरू हामीले सुन्यौँ यस्तै गरेर सक्षम सहकारीहरूको अवलोकन गर्दा हाम्रा शेयर सदस्यज्यूहरूमा पनि त्यो ज्ञान सिपको अभिवृद्धि भई भोलि चाहिँ हाम्रो संस्थालाई सक्षम नेतृत्व प्रदान गर्न र यस संस्थालाई हर प्रकारले सहयोग गर्न उहाँहरू सकारात्मक हुनुहुनेछ भन्ने आशा र विश्वासका आधारमा यो सहकारी भ्रमण अवलोकन गराइन्छ। तदनुरूप चाहिँ 4 दिने कार्यक्रम राखेर 42 जना सदस्यहरूलाई यस वर्ष भ्रमण अवलोकन गराइएको छ। यो प्रारम्भ हो, यसलाई निरन्तरता दिइनेछ। त्यसै गरी नीति नियम र कार्ययोजना 13 प्रकारका नीति नियमहरू र कार्ययोजनाहरू चाहिँ तयार गरी लागू गरिएको छ। यस अगाडि चाहिँ त्यस्ता नीति नियमहरू चाहिँ थिएनन्, नभएको निवेदन गर्न चाहन्छु। त्यसै गरी सूचना प्रविधि हामीसँग एउटा कार्यालय सञ्चालनका लागि ल्यान्डलाइन फोनसम्म पनि हामीसँग थिएन। टेलिफोन जडान, सफ्टवेयर जडान र अनलाइन सेवा चाहिँ अहिले सुरुवात गरिएको छ। यतिले मात्रै पुग्दैन। हाम्रो चाहिँ सोच भोलिका दिनहरूमा अघि पूर्व वक्ता मित्रले भने जस्तै हामीहरूले चाहिँ एटिएमदेखि लिएर अरू चाहिँ किसिमका चाहिँ सेवाहरू कसरी सञ्चालन गर्न सकिन्छ, कसरी त्यस ठाउँमा पुग्न सकिन्छ, कसरी पुर्याउने भन्नेतर्फ चाहिँ सोच जो कोही आए पनि राख्नुपर्छ भन्ने हामीलाई लागेको छ र त्यतातिर चाहिँ हामी उन्मुख हुनेछौँ। स्वास्थ्य सेवा सम्बन्धी सुविधामा स्वास्थ्य प्रदायक चाहिँ अस्पतालहरूसँग समन्वय गर्ने क्रममा नारायणी सामुदायिक अस्पतालमा औषधि बाहेक सबै प्रकारका चाहिँ सेवाहरूमा 15% छुटको चाहिँ व्यवस्था गरेका छौँ, जुन कार्ड हामीले वितरण गरिरहेका छौँ। हाम्रा सदस्य साथीहरूले यसलाई उपयोग गर्नुभएको छ होला भन्ने मलाई विश्वास लागेको छ। कर्मचारी सङ्ख्यामा यसभन्दा अगाडि एकजना हुनुहुन्थ्यो भने अहिले चाहिँ दुईजना, एकजना थप गरिएको छ। ऋणको चाहिँ सवालमा बिना धितो 50,000 थियो, अहिले हामीले दुईजना सेयर सदस्यको धन जमानीमा 1 लाख पुर्याएका छौँ। त्यसलाई बचतको 90% ऋण प्रदान गर्ने अहिलेबाट चाहिँ सञ्चालन गरिएको छ। यो कार्यक्रम पनि हामीले लन्च गरेका छौँ, नयाँ प्रोडक्ट हामीले ल्याएका छौँ। धितोमा ऋण 5 लाख हामीले प्रवाह गरेका थियौँ हामी आउनुभन्दा पूर्व, अहिले यसलाई 10 लाख पुर्याएका छौँ। यतिमा मात्रै सन्तोष मान्ने ठाउँ छैन। यसलाई हामी पूर्ववक्ता मित्रले भने जस्तै ब्याङ्कमा लगाएर पैसा नराखिदिनुहोस्, तपाईँको संस्थामा चाहिँ पैसा राख्ने र हाम्रो संस्था चाहिँ सुदृढ छ, हाम्रो संस्था चाहिँ विश्वसनीय छ भन्ने किसिमले हजुरहरूले विश्वास गरिदिनु भयो भने हामीले यो 10 लाख होइन 10 लाखलाई चाहिँ 3 गुणा फर्को मारेर 30 लाखसम्म दिन सक्ने अवस्था चाहिँ तपाईँहरूले विश्वास गरिदिएमा हुनेछ। अन्य बचतमा अहिले सञ्चालन गरिएका चाहिँ बचतहरू साधारण बचत र ऐच्छिक बचत, त्यसमा चाहिँ साधारण बचतमा महिला बचत, पेवा बचत, वृद्ध बचत लगायतका बचतहरू छन् भने अब अर्को चाहिँ ऐच्छिक बचतमा चाहिँ हामीले एफसी फिक्स एकाउन्टमा मुद्दती खातामा पनि रकम राख्न सकिने व्यवस्था हामीले अहिले चाहिँ कार्यक्रमलाई, यो प्रोडक्टलाई अगाडि बढाएका छौँ। विविध कार्यक्रमहरूमा हामीले विभिन्न उपसमितिहरू मार्फत विविध किसिमका कार्यक्रमहरू यहाँहरूको सहभागितामा सञ्चालन गरेका छौँ। त्यसका लागि मैले त्यति व्याख्या गरिरहनु नपर्ने ठानेको छु। त्यतिले पुगेको छैन। सेयर सदस्यज्यूहरूलाई अभिमुखीकरण, तालिम र शिक्षाका चाहिँ कार्यक्रमहरू प्रदान गर्नुपर्नेछ। हाम्रो अहिलेको कार्ययोजनामा ती कुराहरूलाई पनि समावेश गरेको निवेदन गर्न चाहन्छु। आदरणीय सेयर सदस्यज्यूहरू, अब म संस्थाका केही नीतिगत कुराहरू निर्णयार्थ प्रस्तुत गर्ने अनुमति चाहन्छु। संस्थाको कार्यक्षेत्र विस्तार सम्बन्धमा पूर्ववक्ता मित्रले, हाम्रो विशिष्ट अतिथिज्यूले भन्नुभयो, हो साँच्चै नै हामी अत्यन्त सङ्कुचनमा छौँ। हाम्रो कार्यक्षेत्र केवल भरतपुर महानगरपालिकाको वडा नम्बर 12 मात्र छ। अब यसलाई विस्तारका लागि धेरै पहल भएको योभन्दा पूर्व सञ्चालक निवर्तमान अध्यक्ष श्री विकासचन्द्र देवकोटाज्यूको पालामा पनि हामीले धेरै पहल गऱ्यौँ। त्योभन्दा पूर्व संस्थापक अध्यक्षज्यूको पालामा पनि हामीले कार्यक्षेत्र विस्तारका लागि चाहिँ अगाडि बढायौँ। डिभिजन तथा सरकारी कार्यालयले त्यो स्वीकृति रोकेको छ, रोकेको छ भन्दै भन्दै गर्दा अहिले चाहिँ नियम नै परिवर्तन भएको छ। अब पुनर्लेखनबाट चाहिँ यसलाई विस्तार गर्नुपर्ने केही थुक्लोपन आएको, यतातिर सचेत हुनुपर्ने छ। लेखा परीक्षक नियुक्ति र पारिश्रमिक निर्धारण सम्बन्धमा यो आदरणीय गरिमामय साधारण सभाको यो मुख्य कर्तव्य नै भएको हुनाले यसलाई यहाँ प्रस्तुत गरेको छु। त्यस्तै गरी आबह 2074-75 को लेखा परीक्षण प्रतिवेदन र विभिन्न समितिहरूद्वारा प्रस्तुत प्रतिवेदनहरूको अनुमोदन तथा पारित सम्बन्धमा यहाँका अमूल्य राय सुझावका साथ त्यसलाई कुनै किसिमको परिमार्जन गर्नुपर्ने भए परिमार्जन र सच्याउनु पर्ने भए सच्याएर समेत यिनीहरूलाई पारित हुनेछन् भन्ने आशा लिएको छु। यो पेश गर्नु मेरो कर्तव्य ठानेर यहाँ पेश गरेको छु। त्यस्तै गरी सञ्चालक समितिको कार्यावधि सम्बन्धमा सहकारी ऐन 2074 अनुसार कार्यकाल 4 वर्षको हुनेछ भनेर किटान भएको हुनाले यस पूर्व चाहिँ कार्य समितिको कार्यावधि 2 वर्षको मात्रै थियो। आज यस गरिमामय अधिवेशनले अथवा साधारण सभाबाट बन्द सत्रतिर गएपछि निर्वाचन सत्रमा चाहिँ जुन प्रतिनिधिहरू चाहिँ निर्वाचित भएर आउनुहुनेछ उहाँहरूको कार्यकाल 4 वर्षको हुनेछ। त्यसका लागि पनि यो गरिमामय सदनबाट पारित हुनेछ भन्ने विश्वासका साथ यो बुँदा पेश गरेको छु। त्यसै गरी ब्याज दर निर्धारण सम्बन्धमा अब अघि पनि पूर्ववक्ता मित्रले धेरै कुराहरू सहज बनाइदिनु भयो। हो, उहाँहरूले 20 लाख रुपियाँ 30 लाख रुपियाँ नाम हामी समिति चाहिँ सञ्चालक चाहिँ धितोमा बिना धितो चाहिँ उहाँहरूले हामी सञ्चालकको चाहिँ जमानतमा दिनुहुन्छ। त्यहाँबाट ल्याउने ऋण त ठिक हो, सहकारीमै जान्छ, सहकारीकै साथीहरूले नाफा पाउनुहुन्छ। हामीले केही चाहिँ सञ्चालन गरेर नाफा पाए नि अरू चाहिँ बोनसको नाफा उहाँहरूले खानुहुन्छ, तर सहकारीमै जान्छ। तर ब्याङ्क तथा लघु वित्तीय चाहिँ संस्थाबाट, माइक्रो फाइनेन्सबाट, एनएमडिसीबाट ल्याउँदाखेरि मासुजन्य उद्योग, मासुजन्य व्यवसायदेखि बाहेक अरू सबै प्रकारका चाहिँ कार्यक्रममा उहाँहरूको चाहिँ ब्याज दर 11% भन्दा कममा कुनै पनि ब्याङ्क हामीलाई वित्तीय लोन दिन तयार छैन। 11%मा वित्तीय लोन लिएर आएर हामीले 12%मा लगानी गर्दाखेरि हामीलाई कुनै पनि प्रकारको चाहिँ नाफा नहुने र सबै नाफा जति उनीहरूलाई दिने, हामी केवल रिस्क मात्रै चाहिँ वहन गर्नुपर्ने हुँदा हामीले बाह्य ऋण चाहिँ लिँदै नलिने भन्ने अठोट गरेका छौँ। र म साथीहरूलाई सुझावका रूपमा पनि राख्न चाहन्छु, बाह्य ऋण लिनेतिर चाहिँ साथीहरू नयाँ कार्य समिति आए पनि प्रयत्न नगर्नुहोला। हाम्रै सेयर सदस्यहरूबाट पैसा उठाउने प्रयत्न गरेर हामी नै हाम्रो मालिक बन्नुपर्छ, हामी नै धनी बन्नुपर्छ। र यसका लागि चाहिँ केही ब्याज दरमा सोच्ने हो कि त्यसका साथसाथै अर्को ब्याज दर यहाँ यस अर्थमा पनि राखिएको हो, निक्षेपमा दिने ब्याज अनिवार्य मासिक बचतको ब्याज बराबरै दिने कि त्योभन्दा केही अलिकता बढी दिएर चाहिँ निक्षेपकर्तालाई आकर्षण गर्ने कि फिक्स एकाउन्टमा राख्ने, मुद्दती खातामा राख्ने चाहिँ ब्याजलाई अलिकता चाहिँ केही आकर्षक बनाएर ब्याङ्कहरूले दिएको तुलनामा हामीले 12मा लगानी गर्छौँ, 10सम्म दिँदा नि हाम्रै सदस्यहरूको पैसा हो, हामीलाई 2% आउँछ, कुनै प्रकारको ब्याज अन्त बुझाउनु पर्दैन। त्यसो भएको हुनाले मुद्दती ब्याज अहिले मैले चाहिँ साधारण सभाबाट पारित नभएको हुनाले 8%, 8.5% भनेको छु, हैन, त्यही अनुसार चाहिँ चलाइएको छ। अब यो गरिमामय सदनले विचार गर्यो भनेदेखि ब्याज दरमा केही परिवर्तन गर्न सकिन्छ। बरु लगानी र चाहिँ ऋणीकरणमा चाहिँ हदमा हामीले पछि छलफल गरौँला। त्यस्तै गरी आवधिक बचत सम्बन्धमा यही भने मैले फिक्स एकाउन्ट हो, यसमा म विनम्रताका साथ अनुरोध गर्छु, हजुरहरूले कुनै पनि ब्याङ्कमा लगेर राख्नुभएको छ भने झिकेर ल्याएर राखिदिनुहोस्। यो रातारात चाहिँ पैसा यहाँ चाहिँ लिएर भाग्न सक्ने अवस्था यहाँका कुनै पनि सञ्चालकको छैन। त्यसो भएको हुनाले त्यो पैसा यहाँ भइदियो भनेदेखि हामीसँग चाहिँ पुँजीको अभाव रहँदैन र जति हाम्रो माग हुन्छ त्यतिलाई हामी एड्रेस गर्न सक्छौँ। र दैनिक बचत सङ्कलनमा अब गत वर्ष पनि हामीले कुरा गरेका थियौँ, अहिले पनि हाम्रो चाहिँ के भन्दा स्टाफ अझै पनि सर्टेज भइराखेको छ, त्यतातिर पनि सोच्नुपर्ने अवस्था छ। र जवान शेयर सदस्यहरू टाढा टाढाको भ्रमणमा जानुहुन्छ, हाम्रा चाहिँ ज्येष्ठ नागरिक आदरणीय बुवा मुवाहरू पनि शेयर सदस्यहरू हुनुहुन्छ, उहाँहरू टाढाको चाहिँ भ्रमणमा जान सक्नुहुन्न। त्यसो भएको हुनाले हाम्रा ज्येष्ठ नागरिक बुवा आमाहरूलाई स्थानीय धार्मिक स्थलहरू भ्रमण गराएर पनि कमसेकम मलाई चाहिँ सहकारीले सम्झ्यो, म सहकारीमा बसे बापत कमसेकम तीर्थयात्रा ठानियो भने तीर्थयात्रा गरायो, हामीलाई पनि चाहिँ भ्रमण अवलोकनमा सहभागी बनायो भन्ने किसिमको एउटा चाहिँ उहाँहरूप्रति पनि त्यो आओस् भन्ने हिसाबले यो बुँदालाई चाहिँ मैले नयाँ थप राखेको छु। अर्को कुरा, संस्था एकीकरण मर्ज सम्बन्धी कार्यदल गठन सम्बन्धमा यसलाई अत्यन्त सकारात्मकताका साथ र एकदम दोहोरो अर्थमा यहाँहरूले चाहिँ बुझिदिनु होला। मैले यो संस्थालाई तुरुन्त लगेर कुनै अर्को संस्थामा जिम्मा लगाउने, हामी यहाँबाट चाहिँ के भन्दा यो संस्थालाई चाहिँ मर्ज गरेर अर्कालाई चाहिँ जिम्मा दिएर हामी जिम्मेवारीबाट चाहिँ पाखा लाग्ने भन्ने किसिमको अर्थमा होइन। हामीभन्दा हामीसँग मिल्ने, हामीसँग चाहिँ समान स्तरका धनीसँग मित लगायो भने, धनीसँग चाहिँ सहकार्य गर्यो भने के भन्छ अरे भने धनीले धनीसँग मित लगायो भने मित्र आउँदाखेरि के ल्याइदिनु भयो, धनी कहाँ जाँदाखेरि पनि के ल्याइदिनु भयो, अनि आफू मित्रु कहाँ गयो के अरे मिजु कहाँ गइयो भने, हामी कहाँ आउनुभयो भने मिजुले मलाई के दिनुहुन्छ भन्छ अरे। आउँदाखेरि पनि के दिनुहुन्छ, जाँदाखेरि पनि के ल्याइदिनु भयो। तर त गरिब मुखलाई चाहिँ दिने किसिमको हुँदैन। त्यसकारण हामी समान स्तरका छौँ। म एकदम विनम्रताका साथ यहाँ अध्यक्षज्यू पनि हुनुहुन्छ साजनको, हामी समान स्तरका छौँ। साजन, संरक्षित, नौरङ्गे, हाम्रो माईती बचत हामी एकीकरण गरेर हामी पनि एउटा मजबुत संस्था बन्न सक्छौँ। हाम्रा पनि 2500 सदस्यहरू बन्न सक्छौँ। त्यसकारण एउटा आधिकारिक चाहिँ अध्यक्ष वा कुनै सञ्चालकले यस न भनेर मर्जको अर्थ रहँदैन। त्यसकारण कार्यदल बनेर हामी पनि प्रयत्नमा लाग्ने हो कि भन्ने अर्थमा चाहिँ मैले यो बुँदा प्रस्तुत गरेको छु। आदरणीय शेर सदस्यज्यूहरू, आउँदै गरेको नेपालीहरूको महान पर्व हरितालिका तीज, दसैँ तिहार एवं छठ पर्वको अवसरमा हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। यो वार्षिक साधारण सभा अधिवेशन वर्ष पनि भएकोले संस्थाप्रति वफादार, सक्षम, इमान्दार सञ्चालक समिति र लेखासु पर्यवेक्षक समितिको चयन गर्दै सभ्यता र भव्यताका साथ सम्पन्न हुनेछ भन्ने आशा एवं विश्वास राख्दै बिदा हुने अनुमति चाहन्छु। बिदा हुनुभन्दा पूर्व एउटा सानो दुःखको कुरा पनि म निवेदन गरेर जान चाहन्छु। हाम्रो समितिका सल्लाहकार आदरणीय शेर सदस्य मित्र कृष्णानन्द नेउपानेज्यू, उहाँको पिताको निधनमा आज आसोसमा हुनुहुन्छ, यहाँ उपस्थित हुन सक्नुभएको छैन। म यहीँबाट भए पनि स्वर्गीय पिता शशिधर नेउपानेज्यूको दिवंगत आत्माले चिर शान्ति पाओस्, हामी सबैका तर्फबाट यो प्रार्थना पुगोस्, उहाँको आत्माले चिर शान्ति पाओस् र शोक सन्तप्त परिवारमा धैर्य धारण गर्न सक्ने शक्ति प्राप्त होस्। हामी सबैको सद्भाव छ। एउटा सहकर्मीको चाहिँ सहकारी सहकर्मीको नाताले उहाँहरूमा त्यो शक्ति प्राप्त होस्। यही श्रद्धाञ्जलीका शब्द सुमनहरू राख्दै म यहाँहरूबाट अब यो सभ्यता र भव्यताका साथ वार्षिक साधारण सभा र अधिवेशनलाई सम्पन्न गरिदिनु हुनेछ भन्ने आशा एवं विश्वासका साथ केही क्षणका लागि ओझल हुने अनुमति चाहन्छु। जय सहकारी।
धन्यवाद आजका सभापति तथा हाम्रो माईती साकोसका अध्यक्षज्यू। अब टीका टिप्पणी छलफलको विषयमा हामी बन्द सत्रमा अवश्यमेव गर्ने नै छौँ। अहिलेसम्म धैर्य धारण गरेर जसरी यहाँहरू उपस्थित हुनुभएको छ, अब कार्यक्रम लगभग बिट मार्ने, पहिलो सत्र बिट मार्नेतिर हामी लाग्दैछौँ। यसै क्रममा प्रमुख अतिथिज्यूलाई मन्तव्य राख्न दिइसकेपछि खाजा वितरणको कार्यक्रम छ। खाजा वितरण गर्नको लागि उपसमिति मार्फत जतिजना सदस्यहरू हुनुहुन्छ उहाँहरू त्यसतर्फ अग्रसर भइदिनु हुन अनुरोध गर्दै म आजका प्रमुख अतिथि हामी सबैको साझा सहकारीहरूको राजा भन्दा पनि मिल्ने चितवन जिल्ला सहकारी सङ्घका अध्यक्ष तथा प्रमुख अतिथि श्री टिकराम भट्टराईज्यूलाई आफ्ना सारगर्भित मन्तव्य राखिदिनु हुन म मञ्चमा आमन्त्रण गर्दछु।
आज निर्वाचन हुँदैछ। निर्वाचनमा यहाँहरूले कुनै पनि व्यक्ति हेरेर संस्थागत यो संस्थालाई हिजो जसरी यो ठाउँमा ल्याइ पुर्याउन तपाईँहरू सफल हुनुभयो, आज यति पैसाको पुँजी छ, यो संस्था यसरी प्रगतिमा गएको छ भन्ने तपाईँहरूले बुझ्नु भएको छ भने अब आउने समिति अब 4 वर्षको कानुनी रूपमा तपाईँहरूको विधानमा तपाईँहरूको चाहिँ विनियममा के छ? अबको विनियमले, अबको कानुनले 2074 को कानुनले 4 वर्ष बनाएको छ। तपाईँहरूको आजको निर्वाचन जो जोसुकै भए तापनि 4 वर्ष हुनेछ, कानुनले त्यसलाई व्याख्या गरेको छ। यहाँहरूको आजभन्दा पहिला 2 वर्ष 3 वर्ष के थियो, अबको तपाईँहरूको कार्यकाल 4 वर्षको कानुनले चाहिँ बाँडेको छ। अब तपाईँहरूको 4 वर्ष कार्यकाल हुनेछ र त्यो 4 वर्षको कार्यकालमा जुन आजको प्रगति यहाँ सुनाउनु भयो त्योभन्दा डबल प्रगति यो संस्था यो आजको चाहिँ निर्वाचन मण्डलले यहाँको समितिले गर्नेछ, त्यो सुन्न अर्को छ नि अधिवेशनमा हामीले पाम। यही शुभकामनाका साथ म तपाईँहरूको साथमा रहने, सधैँ सजिलो अप्ठ्यारो पऱ्यो भने अवश्य पनि यहाँले सम्झाउनुहुनेछ र मेरो साथ तपाईँहरूको साथमा रहनुहुनेछ भन्ने शुभकामना व्यक्त गर्दै मैले एउटा कुरा फेरि भन्न मन लाग्यो। म अहिले जिल्ला सहकारी सङ्घको अध्यक्ष रहँदै गर्दा जिल्ला सहकारी सङ्घ कसरी लाने, कसरी सञ्चालन गर्ने भनेर मेरो अग्रज नारायण प्रसाद बरियाला 25 वर्षसम्म त्यहाँ अध्यक्ष बन्नुभयो र मैले कसो गर्ने, पढे लेखेको छैन, अलिकति कारोबार व्यवहार बिग्रन्छ कि, यत्रो यत्रो जग्गा जमिन छ, एउटा नयाँ कामको थालनी गर्नुपर्छ कि भन्ने मलाई सोच भयो र म साथीहरूसँग सल्लाह परामर्श गरेँ र 5 वर्षभित्रमा एउटा गुरु योजना तयार गरेर लैयो भने अवश्य पनि हामीले ताकेको ठाउँमा हामी गुराँसो बनाइयो भने त्यहाँ पिच गर्न सकिन्छ, पिच गरिसकेपछि त्यो बाटो राम्रो हुन्छ, सफल हुन्छ भन्ने कुरा इतिहासले बताएको छ। त्यसै गरी अवश्य पनि 5 वर्षभित्रमा आज 1 वर्षमा यो गर्ने, 2 वर्षमा यो गर्ने, 3 वर्षमा यो गर्ने भन्ने रणनीति तयार गरेर यदि गइयो भने अवश्य सफल हुन्छ भन्ने मलाई फेरि विश्वास लाग्यो। साथीहरूको सल्लाह र सुझाव लिएँ। अनि त्यसपछि मैले अहिले तपाईँहरूका पैसा, म पैसा कहाँ खोज्ने होला भनेर म दौड्दै पनि हिँडेँ, धेरै ब्याङ्कमा धेरै साथीहरूलाई लिएर ब्याङ्कहरू चार्ने काम पनि गरेँ र आखिरी तपाईँहरूकै पैसा, तपाईँहरूकै सम्पत्ति आखिरी रहेछ यहीँ। म विचलित हुँदै हिँडेँ, मैले कराउँदै हिँडेँ, म चिच्याउँदै। आज तपाईँहरूको साथमा जुन देख्नुभयो होला हिँड्दाखेरि तपाईँहरूको सम्पत्ति त्यहाँ लागू भएको छ। तपाईँ हामीले तोरीको तेल, शुद्ध तोरीको तेल बेचेको थियो भने आज डिजेल पेट्रोल पनि तपाईँहरूको सम्पत्ति त्यहाँ लागू भएको छ। त्यो सम्पत्तिको सेयर यहाँ बस्ने यो संस्था पनि त्यहाँ सेयर बनेको छ कि तपाईँहरूले त्यहाँबाट पाउने मुनाफा तपाईँहरूले पनि जति पाउनुहुन्छ यहाँ आउँछ यो संस्थामा, त्यो संस्थाको पाएको पैसा तपाईँहरूको घर दैलोमा पाउनेछ। त्यस कारणले मैले भन्न खोजेको कुरो, आज पैसा तपाईँहरूले दिएर मैले करोडौँ रुपियाँ उठाउन सफल भएँ। तपाईँको पेट्रोल पम्पलाई त यहाँ 3-4 करोड 5-6 करोड रुपियाँ लाग्छ, 6-7 करोड कसरी अहिलेको नयाँ आधुनिक परिस्थितिको सिर्जना गर्दा पेट्रोल पम्प अहिले आधुनिक परिस्थिति, नेपालको पहिलो आधुनिक पेट्रोल पम्प हो यो, नेपालको पहिलो पेट्रोल पम्प। यस्तो पेट्रोल पम्प अहिले नेपालमा कहीँ बनेको छैन। यो पेट्रोल पम्पको लागि 6 लाख 6 करोड रुपियाँ लाग्छ भन्ने किसिमका कुराहरू भए। 6 करोड रुपियाँ कहाँ माग्ने, अनि 11-12% ब्याज लिएर कहाँ कसरी जाने मुनाफा निकाल्ने भन्ने कुरा हुँदै जाँदा आखिरी तपाईँहरूकै पैसा, तपाईँहरूले कुखुरा बेचेका पैसा, तपाईँहरूले जानी जानी जुन दाउरा बजाएर निवेकमा हिँडेका पैसा आज त्यो पेट्रोल पम्पमा लगानी भएको छ। आज त्यसको मुनाफा तपाईँहरूले पाउनुहुनेछ र पैसा भन्ने कुरा तपाईँहरूले जेबाटै उत्पादन 4-5 करोड रुपियाँ अहिले तपाईँहरूले दिएका पैसाले त्यहाँ काम हुँदैछ। त्यस कारणले आँटेर ताकेपछि काम हुँदो रहेछ भन्ने कुराहरू मैले महसुस गरेको छु मित्रहरू, दाजुभाइ दिदीबहिनीहरू। त्यस कारणले यो संस्था पनि तपाईँहरूले त्यसरी नै सोचेर कमसेकम कसरी जाने, कुन परिस्थितिबाट सिर्जना गरेर नयाँ सोचका साथ यो संस्थालाई अघि बढाउन सकिन्छ भन्ने यहाँहरूको चाहिँ नयाँ सोच जाओस् र आगामी वर्षमा यहाँहरूको यो वर्षभन्दा अर्को वर्ष राम्रो उन्नति भएको हामीले पनि सुन्न पाऊँ भन्ने शुभकामना व्यक्त गर्दै अब पुनः यो निर्वाचन भएपछि आउने समिति जुन छ त्यसलाई मैले बधाई धन्यवाद दिँदै त्यो समितिले अवश्य पनि जुन मैले दुःख र वेदनाका कुरा यहाँलाई टक्र्याएँ त्यसरी नै यो संस्थाले अवश्य प्रगति र फड्को मार्नेछ भन्ने शुभकामना व्यक्त गर्दै यहाँहरूलाई अब आतुर छ नेतृत्व चयन गर्नको लागि यहाँहरूले विवाद नगरिकन इमान्दारीको साथ निर्वाचन नगरिकन स्वच्छ रूपमा को को व्यक्तिलाई राख्नुपर्ने हुन्छ, को को व्यक्ति फुर्सदिलो छ, कसले काम गर्छ भन्ने व्यक्तिहरूलाई चयन गरेर अवश्य पनि सफलता निर्वाचनमा जानुहुनेछ भन्ने शुभकामना व्यक्त गर्दै मेरा दुई शब्द यही अन्त्य गर्ने अनुमति माग्दै पुनः मलाई बोलाउनु भयो, प्रमुख आतिथ्यता बनाउनु भयो र मलाई बोल्न दिनुभयो। पुनः यो संस्थाप्रति आभार व्यक्त गर्दै मेरा दुई शब्द यही अन्त्य गर्ने अनुमति माग्दै म बिदा हुन्छु। हस्त जय सहकारी, जय नेपाल।
मायाको चिन्ह ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
श्री विमला भट्टराईज्यूलाई पनि मायाको चिन्ह लिइदिन अगाडि आइदिन अनुरोध गर्दछु। र निर्वाचन कमिटीको संयोजक श्री धर्मेन्द्र सिंह थापाज्यूलाई पनि अतिथिको मायाको चिन्ह लिइदिनु हुन म अनुरोध गर्दछु। अब हाम्रो मायाको चिन्ह।
आज यस गरिमामय छैठौँ वार्षिक साधारण सभा एवं तेस्रो अधिवेशन समारोहका प्रमुख अतिथि जिल्ला सहकारी सङ्घका अध्यक्ष आदरणीय दाजु टिकाराम भट्टराईज्यू, विशिष्ट अतिथि हामीबाट बिदा भइसक्नु भएको छ। विशिष्ट अतिथिज्यू, छिमेकी सहकारी सङ्घ संस्थाका आमन्त्रित अतिथिज्यूहरू, जनप्रतिनिधि अतिथिज्यूहरू, संस्थापक एवं निवर्तमान अध्यक्षज्यू र निर्वाचन मण्डलका संयोजक एवं पदाधिकारीज्यूहरू, सञ्चालक समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, लेखा सुपरिवेक्षण समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, विभिन्न उपसमितिका संयोजक एवं सदस्यज्यूहरू, कर्मचारी मित्र, पत्रकार तथा छायाङ्कन कार्यमा संलग्न भाइबहिनीहरू, बाल बचतकर्ताज्यूहरू, आदरणीय यस संस्थाका वास्तविक मालिक तपाईँ आदरणीय सेयर सदस्यज्यूहरू र आमन्त्रित अन्य शुभचिन्तक महानुभावहरूमा पुनः हाम्रो माईती बचत तथा ऋण सहकारी संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक सहकारी अभिवादन टक्र्याउँदै अहिलेसम्म धैर्य धारण गरेर बिहान त हेर्दाखेरि चाहिँ कता कता चाहिँ कस्तो दिन, वर्षौँ दिन अगाडि चाहिँ वार्षिक साधारण सभा भनेर घोषणा गरेको त्यो झरी नै नटुक्ने दिन गरिएछ, कता सफल नहुने कि भन्ने बडा चिन्ता पनि भयो। तर भगवानको कृपा, बहुत आनन्द, शीतल, न गर्मी न पानी, यस्तो आनन्दको चाहिँ दिन बन्यो। यस्तो झरी बादलको बावजुद पनि हजुरहरू धैर्य धारणका साथ आफ्नो अमूल्य समय दिएर पाल्नुभयो। हजुरहरूको यो वार्षिक उत्सव र अब आगामी नेतृत्व चयन गर्ने यो सभा अत्यन्त सभ्य भव्यताका साथ खुला सत्रलाई सौहार्दका साथ सम्पन्न गर्न सहयोग गर्नुभयो। तपाईँ सम्पूर्णलाई पुनः हृदयदेखि हार्दिक हार्दिक आभार व्यक्त गर्दै अब बन्द सत्रमा यो खाजापानपछि हामी केही क्षण बन्द सत्रमा चाहिँ बस्नेछौँ। यहाँहरूलाई लागेका काम गर्ने सिलसिलामा अवश्य नै गल्ती कमी कमजोरीहरू हुन्छन्। ती कमी कमजोरीहरूलाई यहाँहरूले औँल्याइदिनु भयो, सच्याइदिनु भयो भने भोलिका दिनहरूमा तिनीहरूलाई सुधार्दै लैजाने एउटा नयाँ शिक्षा, नयाँ एउटा चाहिँ ज्ञान उपदेशका रूपमा अत्यन्त सकारात्मक रूपमा चाहिँ स्वीकार गर्दै स्पष्ट नभएका कुराहरूलाई मेरो बरगतले भ्याएसम्म हाम्रो समितिका विभिन्न प्रतिवेदन तयारकर्ताज्यूहरूबाट त्यसलाई प्रस्ट्याउने प्रयत्न गर्नेछौँ र हामी यी विभिन्न प्रतिवेदन उपरका कुराहरूमा क्लियर हुनेछौँ र हाम्रो निर्वाचनलाई पनि सम्पन्न गर्नेछौँ र यो संस्था अझ अगाडि बढाउन धेरै प्रयत्नहरू गर्नुपर्नेछ। त्यसमा चाहिँ यहाँहरू अत्यन्त सजग भएर लाग्नुहुनेछ। यसलाई माया गरिरहनु भएको छ, अझ धेरै माया गर्नुहुनेछ भन्ने आशा एवं विश्वास लिँदै यो कार्यक्रम आजको जुन चाहिँ निर्धारित कार्यक्रम छ, खुला सत्र यही अन्त भएको घोषणा गर्न चाहन्छु। अब बन्द सत्रका लागि यहाँहरू कहीँ पनि नगइकन यहीँ रहनुहुनेछ भन्ने निवेदन पनि गर्दै म अहिलेलाई यो खुला सत्र यहीँ समापन भएको यहाँहरू समक्ष निवेदन गर्दै केही क्षणका लागि ओझेल हुने अनुमति चाहन्छु। हस्त, जय सहकार।